पछिल्लो 24 घण्टामा नेपालमा 339 जनामा कोरोना संक्रमण पुष्टि, थप 10 जनाको निधन। प्रतिनिधि सभा विघटनको विरोधमा निकालिएको नागरिक मार्चमा प्रहरीको हस्तक्षेप, सिङ फुक्लिएको तिल्के गोरू भन्दै प्रचण्ड र माधवबारे केपी ओलीको टिप्पणी। संसदले सरकारलाई सहयोग गरेन भन्ने कुरामा सत्यता छैन भन्दै सभामुख अग्नि सापकोटाको भनाई। निर्वाचन क्षेत्रमा जाने 6 अर्ब 7 करोड बजेट स्थानीय तहमा पठाइयो। कोरोना खोप सातै प्रदेशमा पठाइयो, कुन जिल्लामा कति खोप पठाइयो त यसबारे पुरै जानकारी। संसदलाई रङ्गीबिरङ्गी झाँकी देखाउने थलो बनाउनु हुन्न भन्दै केपी ओलीको भनाई। सिक्किममा भारत र चीन सेनाबीच डरलाग्दो झडप, प्रचण्ड र माधव समूहद्वारा तेस्रो चरणको आन्दोलन घोषणा, 28 गते काठमाडौँमा वृहत प्रदर्शन हुने। प्रधानमन्त्रीसँग अर्को संविधान छ भन्दै शम्भु थापाले भने, के म तमासा हो श्रीमान भन्दै संवैधानिक इजालसमा वरिष्ठ अधिवक्ता भण्डारीको प्रश्न। केपी ओली समूहका 156 केन्द्रीय सदस्य कानुनत खारेज, केपी ओलीलाई पार्टीबाट निकाले अरे तपाईहरूलाई हाँस्न मन लागेन भन्दै केपी ओलीको भनाई। आयोगको निर्णयप्रति प्रचण्ड र माधव समूह असन्तुष्ट, सुभाष नेम्बाङ भन्छन् हाम्रो कुरालाई मान्यता दियो। प्रधानमन्त्रीले भ्रष्टाचारी जोगाउनका लागि संसद भङ्ग गरे भन्दै माधव नेपालले भने, निर्वाचन आयोगको निर्णयले प्रचण्ड र माधव समूह उत्साहित, यिनीहरूको फाफा फुपूले केही हुँदैन भन्दै प्रचण्ड र माधवलाई गिज्याउँदै प्रधानमन्त्रीले भने, केपी ओलीले गर्ने सभा पञ्च र्याली भन्दा फरक हुन्न भन्दै प्रचण्डको भनाई। सीधा कुरा जनतासँग कार्यक्रम रोकिँदैन भन्दै न्युज 24 टेलिभिजनले भन्यो, अदालतको आदेश ढिला भए चुनाव पछाडि सर्न सक्छ भन्दै गृहमन्त्री रामबहादुर थापा बादलले भने। प्रधानमन्त्री विरुद्ध बालुवाटारमा प्रदर्शन, 26 जना अधिकारकर्मी पक्राउ। उपत्यकाका यी 12 अस्पताल जहाँ लगाइनेछ कोरोना विरुद्धको खोप। आरोप पत्र फिर्ता लिएर चुनावमा सहभागी हुन सहमत भए पार्टी एकता हुन्छ भन्दै ओली समूहका नेता ईश्वर पोखरेलले भने, निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय गर्यो भन्दै प्रदीप गेवालीको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 339 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 4858 जनाको कोरोना परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार हालसम्म 20,48,113 जनाको PCR परीक्षण गरिएको छ। कुल संक्रमित 2,69,789 जना रहेका छन्, जसमध्ये सक्रिय संक्रमित 3,240 रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 10 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2011 जना पुगेको छ। पछिल्लो पटक 401 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,64,538 जना संक्रमण मुक्त भएका छन्। हाल क्वारेन्टाइनमा रहनेको संख्या भने 132 जना रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, न्युज 24 टेलिभिजनले सिधा कुरा जनतासँग कार्यक्रम नियमित रूपमै प्रसारण जारी राख्ने बताएको छ। रबि लामिछाने टेलिभिजनबाट बाहिरिएसँगै टेलिभिजनले वैकल्पिक प्रस्तोता मार्फत कार्यक्रमलाई नियमित रूपमा प्रसारण गर्ने भएको हो। तर रबि लामिछानेले पनि केही समयपछि परिष्कृत सोच र स्वरूपमा पुनः कार्यक्रम लिएर आउने उद्घोष टेलिभिजनको अन्तिम कार्यक्रमबाटै गरेका थिए। त्यसपछि उनले सामाजिक सञ्जालमा दुःख पर्दा फोन गर्न सकिने र फेरि कार्यक्रम लिएर फर्किने भन्दै फोन नम्बर सहित पोस्टहरू पनि गरेका छन्। लामिछाने र टेलिभिजनको दाबीले गर्दा न्युज 24 र रबि लामिछाने बीच कार्यक्रमको स्वामित्वलाई लिएर विवाद बढेको देखिएको छ। करिब 5 वर्ष न्युज 24 मा कार्यक्रम चलाएका रबि लामिछानेले कार्यक्रम आफ्नो बौद्धिक सम्पत्तिका रूपमा दावी गरे पनि टेलिभिजनले भने रबि लामिछाने कार्यक्रमको प्रस्तोता मात्रै भएको बताएको छ। न्युज 24 च्यानलको सञ्चालक नेपाल ब्रोडकास्टिङ च्यानल एनबीसीका पदाधिकारीहरूले हप्ताको 3 दिन नै पुरानै तालिका अनुसार नै कार्यक्रम सञ्चालन नियमित हुने बताएका छन्। आइतबार, मंगलबार र बिहिबार राति 8:50 मा नियमित प्रसारण हुने गरेको छ। न्युज 24 लाई झुक्काएर रबि लामिछानेले कार्यक्रमको पेटेन्ट कपिराइट दर्ता गराएको भए त्यो छलकपट र बदमासी हुने पनि टेलिभिजनले बताएको छ। दर्शकवृन्द, विशेष गरी सिधा कुरा जनतासँग कार्यक्रम रोकिँदैन भन्दै न्युज 24 टेलिभिजनले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपामा दुवै समूहको दाबीलाई अस्वीकार गर्ने निर्वाचन आयोगको निर्णयसँगै प्रचण्ड र माधव समूह उत्साहित देखिएको छ। आयोगले पार्टी एकतापछि 23 जेठ 2075 मा बुझाएको 441 सदस्यीय केन्द्रीय कमिटी र विधानलाई मान्छौ भनेको भन्दै आफूहरूले आधिकारिकता पाउने नेताहरूले बताएका थिए। प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले आयोगले स्वीकार गरेको 441 सदस्यीय केन्द्रीय कमिटिको 70% आफूहरूसँग रहेको बताएका छन् भने सोमबार प्रदेश 2 का नेता कार्यकर्तालाई काठमाडौँमा सम्बोधन गर्दै उनले निर्वाचन आयोगले आफूलाई अध्यक्ष नमाने पनि केही फरक नपर्ने बताएका छन्। आयोगले 441 सदस्यीय केन्द्रीय कमिटी र अनुशासनको कार्यवाही गर्ने पुरानो विधान लागू भनेको बताउँदै नेपालले भने दुई अध्यक्ष हुनेछ भनेर लेखेको हुनाले घुमीफिरी म आउने नै भए भनेर उनले भनेका छन्। ओलीलाई बहुमत केन्द्रीय सदस्यले अध्यक्षबाट हटाइसकेको भन्दै उनले अघि भने केपी ओलीजी केही चान्स छैन अब तपाईँको, खुर्क बालुवाटार छाड्नुहोस्, आराम गरेर बस्नुहोस् भन्दै माधव नेपालले भनेका छन्। दर्शकवृन्द, विशेष गरी निर्वाचन आयोगको निर्णयपछि प्रचण्ड र माधव समूह भने खुसी देखिएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले आफूलाई तमासे भनिएको बताउँदै संवैधानिक इजलासमै प्रश्न उठाएका छन्। संसद विघटनको मुद्दामा सोमबार सुनवाई सकिन लागेका बेलामा भण्डारीले न्यायाधीशहरूलाई सोधे, के म तमासा हो श्रीमान भन्दै उनले प्रश्न समेत गरेका हुन्। जवाफमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अहिले यो विषयमा प्रवेश नगरौं भन्दै रोकेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार आयोजित एक कार्यक्रममा भण्डारीलाई लक्षित गर्दै अदालतमा एकजना बाजे वकिललाई तमासा देखाउन लगिएको आरोप लगाएका थिए। दर्शकवृन्द, विशेष गरी के म तमासा हो श्रीमान भन्दै संवैधानिक इजलासमै कृष्ण प्रसाद भण्डारीले प्रश्न गरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटन विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड र माधव समूहले तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। नारायण काजी श्रेष्ठ नेतृत्वको संघर्ष समितिले सोमबार पत्रकार सम्मेलन गरी माघ 13 गतेदेखि 28 गतेसम्म आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने गरेको हो। घोषित कार्यक्रम अनुसार 13 गते काठमाडौँमा सिटी जुलुस हुनेछ भने 14 गतेदेखि 21 गतेसम्म माइतीघर मण्डलामा धरना दिइनेछ। धरनामा संविधान सभा सदस्य, संघीय संसदका सदस्य र प्रदेश सभा समेत सहभागी हुने बताइएको छ। यस्तै 15 गते बुटवल, 16 गते विराटनगर र 17 गते धनगढीमा सभा गर्ने र शीर्ष नेताहरूले सम्बोधन गर्ने संघर्ष समितिले जनाएको छ भने 22 गते काठमाडौँमा युवा र्याली, 26 गते मसाला जुलुस र 28 गते काठमाडौँमा वृहत विरोधी प्रदर्शन गरिने संघका समिति सहसंयोजक पम्फा भूषालले जानकारी दिएकी छिन्। प्रचण्ड समूहले 9 गते काठमाडौँमा पनि विशाल प्रदर्शन गरेको थियो। यो प्रदर्शनले तरंग ल्याएको अध्यक्ष मध्येका एक पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रदर्शनमा सहभागी हुन प्रदेश 2 बाट आएका युवा नेता कार्यकर्तालाई सोमबार पेरिस डाँडामा सम्बोधन गर्दै प्रचण्डले प्रतिगामीको टाउकोमा हान्नुपर्ने स्थिति आएकाले काठमाडौँमा सभा गरेको बताएका छन्। यद्यपि त्यो दिन प्रदेश 2 को प्रतिनिधित्व गर्ने नेतालाई सम्बोधन गर्न दिन नसक्नु कमजोरी भएको बताएका छन्। 28 माघमा हुने प्रदर्शन अझ ठूलो हुने र सिंगो देशलाई काठमाडौँमा उतार्ने उनले दावी गरेका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव समूहद्वारा तेस्रो चरणको आन्दोलन घोषणा गरिएको छ भने 28 गते काठमाडौँमा वृहत प्रदर्शन हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले सातै प्रदेशमा कोरोना खोप पठाइसकेको छ। 7 प्रदेशका कुन कुन जिल्लामा कति कोरोना खोप पठाइयो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, प्रदेश सरकारले निजी तथा सरकारी संस्थामा कार्यरत स्वास्थ्यकर्मी र सरसफाई कर्मचारीलाई पहिलो चरणमा खोप लगाउने तयारी गरेको छ। पहिलो चरणमा मोरङमा 12,156, सुनसरीमा 5,420, झापामा 5,177, धनकुटामा 858, उदयपुरमा 1,276, भोजपुरमा 1,235 जनाले खोप लगाउनेछन्। त्यसैगरी इलाममा 1,724, ओखलढुङ्गामा 1,371, खोटाङमा 1,618, तेह्रथुममा 792, सङ्खुवासभामा 961, सोलुखुम्बुमा 792 जना फ्रन्टलाइनरलाई खोप लगाउने तयारी गरेको छ। प्रदेश 2 को सप्तरी र सिराहाका लागि पनि विराटनगरबाट नै खोप पठाइनेछ भने सिराहामा 3,930 र सप्तरीमा 3,754 जनालाई खोप लगाइनेछ। प्रदेश 2 का 2 जिल्ला सहित कार्यालयले 43,260 जनालाई खोप लगाउने बताइएको छ। खोप लगाउनका लागि प्रदेश सरकारले कर्मचारीलाई तालिम दिइसकेको उनले बताएका छन् भने प्रदेश 1 सामाजिक विकास मन्त्रालय अस्पताल विकास महाशाखाका प्रमुख सागर प्रसाईका अनुसार जिल्ला अस्पतालमा रहेका जनशक्तिले खोप लगाउनेछन्। दर्शकवृन्द, विशेष गरी सातै प्रदेशमा कोरोना खोप पठाइसकेको छ भने यी सबै जिल्लाहरूमा हामीले बताए अनुसार कोरोना खोप लगाइने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका नेता ईश्वर पोखरेलले दुई शर्तमा पार्टी एकता हुन सक्ने बताएका छन्। 23 गते काठमाडौँमा गर्न लागेको प्रदर्शनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पोखरेलले 28 कार्तिकमा दर्ता भएको आरोप पत्र फिर्ता लिन र चुनावमा सहभागी हुन सहमत भए पार्टी एकता हुन सक्ने बताएका छन्। अहिले पनि जुन अराजकता सिर्जना गर्न खोजियो, जनताको भावनामा चोट पुर्याउन खोजियो, उनले भने यो एकतालाई कायम राख्ने हो भने दुईटा कुरा गर्नुपर्छ। कार्तिक 28 गते पार्टी अध्यक्षका रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले प्रथम अध्यक्षलाई जुन गम्भीर आरोप लगाउनु भएको छ त्यो अभियोग पत्र फिर्ता लिनुपर्छ र घोषित निर्वाचनमा सहभागी हुन तयार भएर आउनुपर्छ। त्यसो हुँदा अहिले जुन स्थिति देखिएको छ त्यसलाई टार्न सकिन्छ भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी आरोप पत्र फिर्ता लिएर चुनावमा सहभागी हुन सहमत भए पार्टी एकता हुन्छ भन्दै ईश्वर पोखरेलले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रचण्ड र माधव समूहले पार्टीबाट निकालेको भन्दै त्यो हास्यास्पद भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूह दाङको राप्ती गाउँपालिकाको लालमटियामा आयोजित वृहत जनसभालाई सम्बोधन गर्दै उनले भने, तपाईहरू अचम्म पर्नुहुन्छ होला, दुई चारजना मान्छे पार्टीको बैठकमा नआएर बैठक छोडेर बाहिर गए, विभिन्न ब्याङ्क्वेटहरू, रेस्टुरेन्ट, चौतारीमा बसेर केपी ओलीलाई पार्टीबाट निकाले अरे, साधारण सदस्यबाट पनि निकाले रे, हाँस्न मन लागेन तपाईहरूलाई कुरा सुन्दा भनेर प्रधानमन्त्री केपी ओलीले भनेका छन्। त्यस्तै उनले आज देश विशेष परिस्थितिमा रहेको भन्दै देशले परिवर्तन, अग्रगमन, विकास चाहेको समेत बताएका छन् भने देशले शान्ति र जनताले आफ्नो जीवनमा परिवर्तन चाहेका छन्। उनले भनेका छन्, अभिभावक नभएका जनताहरू अभिभावक र सहारा खोजेका छन्। जनताप्रति उत्तरदायी हुने सरकार चाहिएको छ, तर त्यो कुरा देख्न सुन्न नसक्ने जन्तुहरू असफल पार्नका लागि विभिन्न प्रकारका बहानामा देशलाई असफलतातर्फ लग्न खोजेका छन् भनेर उनले बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सभामुख अग्नि सापकोटाले संसदले सरकारलाई सहयोग गरेन भन्ने कुरामा कुनै पनि सत्यता नभएको बताएका छन्।
सोमबार अन्तर्पार्टी महिला सञ्जालले संसद सञ्चालन गर्न माग गर्दै बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै सभामुख सापकोटाले प्रतिनिधि सभाले कहिले पनि सरकारलाई असहयोग नगरेको दावी गरेका छन्। संसदमा पनि एक दिन सत्तापक्ष र प्रतिपक्ष कसैले सरकारको विरोध गरेर सरकारले देशको बिजनेसमाथि प्रभाव नपरेको उनको भनाइरहेको छ। उनले संसदमा अराजकता भयो, अनुशासन भएन भन्ने सरकारको आरोपमा कुनै पनि सत्यता नभएको बताएका छन्। दर्शकवृन्द, विशेष गरी संसदले सरकारलाई सहयोग गरेन भन्ने कुरामा कुनै पनि सत्यता छैन भन्दै सभामुख अग्नि सापकोटाले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। भारतको सिक्किम स्थित भारत चीन सीमा क्षेत्रमा दुई मुलुकका सेनाबीच झडप भएको छ। टाइम्स अफ इन्डियाका अनुसार 3 दिन अघि सिक्किमको नाकुला पासमा उक्त झडप भएको हो। समाचारमा उल्लेख गरिए अनुसार उक्त झडपमा दुवै पक्षका सेनाहरू घाइते भएका छन्। यद्यपि अहिले भने उक्त क्षेत्रको अवस्था सामान्य रहेको समाचारमा उल्लेख छ। भारत चीन सीमा क्षेत्रमा बेला बेलामा झडप हुने घटना पछिल्लो समय बढ्दै गएका छन्। सन् 2017मा डोकलामको तीन मुलुकको सीमा क्षेत्रमा झडप भएको थियो। सो क्षेत्रमा 73 दिनसम्म तनाव बढेको थियो। अहिले भने सीमा क्षेत्रको तनाव कम गर्ने विषयमा भारत र चिनिया सेना वार्ताको क्रममा रहेको छ। आइतबार लामो समयपछि दुई मुलुकका सेनाबीच कमान्डरको वार्ता भएको थियो। दर्शकवृन्द, विशेष गरी भारतको सिक्किममा भारत र चीन सेनाबीच झडप भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली समूहले गर्ने भनिएको सभा पञ्च र्याली भन्दा फरक नहुने बताएका छन्। सोमबार प्रदेश 2 का नेता कार्यकर्तालाई सम्बोधन गर्दै उनले आफूहरूको सभापछि प्रधानमन्त्री केपी शर्मा ओलीले साँचो सभा हामी गर्छौं भनेर सुनाएको बताएका छन्। उनले अघि भने केपीजीले जत्रो सभा गरे पनि पञ्च र्याली भन्दा फरक हुने छैन भन्दै उनले भनेका हुन्। पञ्चहरूले पनि आफ्नो शासन ढल्ने ढल्ने बेलामा कर्मचारी पुलिसलाई आउनै पर्छ भनेर बोलाउने तथा पैसा दिएर मान्छे ल्याएर सभा गर्ने गरेको भन्दै प्रचण्डले अघि भने केपीहरूले गर्ने सभा ठूलो भए पनि के, सानो भए पनि के, ओली प्रतिगमनकारी भइसके, कलंकको टीका लगाइसके भन्दै प्रचण्डले भनेका छन्। दर्शकवृन्द, विशेष गरी ओलीले गर्ने सभा पञ्च र्याली भन्दा फरक हुन्न भन्दै प्रचण्डले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटनको विरोधमा निकालिएको नागरिक मार्चमा प्रहरीले हस्तक्षेप गरेको छ। बृहत नागरिक आन्दोलनका आह्वानमा कमल पोखरी बचाउ अभियानका अभियन्ताहरूबाट माटोको टीका लगाएपछि मार्च सुरु भएको थियो। तर बालुवाटार नपुग्दै प्रहरीले रोक्यो। मार्च अगाडि बढ्न खोजेपछि प्रहरीले लाठीचार्ज गर्नुका साथै पानीको पोहोरा पनि हानेको छ। तपाईँहरूले स्क्रिनमा केही तस्बिरहरू देखिरहनु भएको छ। बृहत नागरिक आन्दोलनका नारायण बाग्लेले प्रहरीले शान्तिपूर्ण आन्दोलनमा दमन गरेको बताएका छन् भने उनले भने अनुसार शान्तिपूर्ण रूपमा धरना दिन गइरहेका थियौं। हामी माथि जुन बर्बर दमन भयो, अब तेस्रो जनआन्दोलन सुरु भयो भनेर उनले भनेका छन्। काठमाडौँ प्रहरी प्रमुख अशोक सिंहले भने नागरिक समाजको विरोध र्याली सकिने क्रममा बालुवाटारमा निषेधित क्षेत्रभित्र प्रवेश गर्न खोजेपछि रोकिएको उनले बताएका छन्। निषेधित क्षेत्र तोड्न खोजेपछि सामान्य बल प्रयोग गरेका हौं, प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सिंहले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा कोरोना खोप कुन कुन अस्पतालबाट लगाइने भएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, उपत्यकाका 12वटा सरकारी तथा निजी अस्पतालमा कोभिड विरुद्धको खोप लगाइने भएको छ। पहिलो चरणमा माघ 14 गतेबाटै स्वास्थ्यकर्मी सहित अन्य फ्रन्टलाइनमा खटिनेलाई यो खोप दिइनेछ। पहिलो अस्पताल रहेको छ त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, त्यसैगरी नेपाल प्रहरी अस्पताल, गंगालाल अस्पताल, नेपाल मेडिकल कलेज, वीर अस्पताल, प्रसुति गृह थापाथली, टेकु अस्पताल, सिभिल अस्पताल, केएमसी सिनामंगल, नेपाल आर्मी अस्पताल, सशस्त्र प्रहरी अस्पताल र आयुर्वेदिक ट्रेनिङ सेन्टर किर्तिपुरमा खोप लगाइने काठमाडौँ स्वास्थ्य कार्यालयकी प्रवक्ता पार्वती विष्टले जानकारी दिएकी छिन्। दर्शकवृन्द, हामीले बताएका यी 12वटा काठमाडौँका अस्पतालमा कोरोना खोप लगाइने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले भ्रष्टाचारी जोगाउनका लागि संसद विघटन गरेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित 2 नम्बर प्रदेशका कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। राजनीतिक स्थायित्वको लागि हामीले संविधान बनाउने बेलामा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार राखेका थिएनौं, तर ओलीले भ्रष्टाचारी जोगाउनका लागि संसद भङ्ग गरे भनेर उनले भनेका छन्। संसद नै भङ्ग गरेपछि नरह्यो बाँस नबज्यो बाँसुरी भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीले भ्रष्टाचारी जोगाउनका लागि संसद भङ्ग गरे भन्दै माधव नेपालले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनसँगै राजनीतिक रूपमा प्रष्ट विभाजित भइसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपा कानुनी रूपमा फुट्न नमिल्ने निर्वाचन आयोगले निर्णय गरेको छ। नेकपा ओली समूह भने आयोगको निर्णयप्रति खुसी देखिएको छ। आयोग निर्णय गर्न सक्षम भएकाले यसलाई सकारात्मक रूपमा लिनुपर्ने सुभाष नेम्बाङ बताउँछन्। यो समूहबाट नेम्बाङले आयोग पार्टीमा विवाद हेर्ने जिम्मा पाएका थिए। हामी एकताको पक्षमा छौँ, हामीले भनेको यही हो। निर्वाचन आयोगले यो कुरालाई मान्यता दियो। केपी ओली र विष्णु पौडेल नभइकन बैठक बस्न सक्दैन उनले भने, तर थप प्रतिक्रिया भने आयोगको आधिकारिक पत्र पढेर दिइने बताएका छन्। तर प्रथम प्रधानमन्त्री केपी ओली रहेको यो समूहले कसैलाई कारबाही नगरेकाले पार्टी विभाजित नभएको नेम्बाङको तर्क छ। अहिलेसम्म कसैलाई पनि कारबाही गरेका छैनौँ। हामीले भनेका थियौँ प्रथम अध्यक्ष केपी ओली, दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र झलनाथ खनाल र माधव कुमार नेपाल हाम्रो वरिष्ठ नेता हुनुहुन्छ। महासचिव विष्णु प्रसाद पौडेल समेतको यो हाम्रो पार्टी कानुनी रूपमा अहिलेसम्म विभाजनमा गएको छैन भन्दै सुभाष नेम्बाङले भनेका छन्। दर्शकवृन्द, विशेष गरी आयोगको प्रति प्रचण्ड र माधवसम्म असन्तुष्ट देखियो भने हाम्रो कुरालाई मान्यता दियो भन्दै सुभाष नेम्बाङले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्थानीय विकास साझेदारी कार्यक्रमका लागि सरकारले चालु आर्थिक वर्ष 2077-78 का लागि छुट्याएको 6 अर्ब 60 करोड रुपियाँ मध्ये 6 अर्ब 7 करोड रुपियाँ सम्बन्धित स्थानीय तहमा बाँडफाँड भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार मन्त्रालयगत बजेट सूचना प्रणाली MMBS मा अहिलेसम्म 6 अर्ब 7 करोड रुपियाँ प्रविष्ट भइसकेको छ। यो रकम बराबरका कार्यक्रम स्थानीय तह मार्फत कार्यान्वयन हुनेछन्। दर्शकवृन्द, विशेष गरी निर्वाचन क्षेत्रमा जाने 6 अर्ब 7 करोड बजेट स्थानीय तहमा पठाइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई रङ्गीबिरङ्गी झाँकी देखाउने थलो बनाउन नहुने बताएका छन्। नेकपा ओली समूहले दाङमा गरेको आमसभामा बोल्दै प्रधानमन्त्री ओलीले भने, ठिक ढंगका प्रतिनिधित्व छानेका छौं भने संसद त झाँकी जस्तो हुन्छ, संसदलाई जनताको साँचो प्रतिनिधिको थलो बनाउनु पर्छ भन्दै उनले भनेका छन्। चुनाव हुन्छ भन्नेमा आशंका नगर्न र प्रचार प्रसारमा लाग्न आग्रह गरेका छन्। कसैले चुनाव हुँदैन, ओलीले चुनाव गर्दैन भनेका छन्। उनीहरूलाई भन्न दिनुस्, ओलीले भने भनेकै दिन चुनाव हुन्छ, हामीले शानदार सफलता हासिल गर्छौं भन्दै केपी ओलीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, केपी ओली नेतृत्व सरकारले अदालतलाई नै प्रभाव पार्ने दुष्प्रभाव गरेको भन्दै मानवाधिकार तथा शान्ति समाजले प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन गरेको छ। सोमबार दिउँसो 12 बजे बालुवाटार पुगेर प्रदर्शन गरेको शान्ति समाजको टोलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। समाजका संस्थापक सभापति कृष्ण पहाडी सहित 26 जनालाई प्रहरीले नियन्त्रणमा लिएको समाजकी सरिता पौडेलले जानकारी दिएकी छिन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री विरुद्ध बालुवाटारमा प्रदर्शन गरिएको छ भने 26 जना अधिकारकर्मी पक्राउ परेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गृहमन्त्री रामबहादुर थापाले प्रतिनिधि सभा विघटन गर्ने मुद्दामा अदालतको फैसला ढिलो भए निर्वाचन पछाडि सर्ने संकेत गरेका छन्। प्रेस संगठन नेपाल कालीकोटले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले प्रतिनिधि सभा विघटन मुद्दा अदालतमा विचाराधीन रहेकाले निर्वाचन विषय अदालतको फैसला भर पर्ने बताएका छन्। दर्शकवृन्द, विशेष गरी अदालतको आदेश ढिलो भए चुनाव पछाडि सर्न सक्छ भन्दै गृहमन्त्री रामबहादुर थापा बादलले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग अर्कै संविधान रहेको टिप्पणी गरेका छन्। संसद विघटनको विषयलाई लिएर प्रधानमन्त्री ओलीले दिने गरेका अभिव्यक्तिलाई लिएर थापाले व्यङ्ग्यात्मक शैलीमा यस्तो टिप्पणी गरेका हुन्। श्रीमानहरूले संविधान पल्टाएर यत्रो जिज्ञासा राख्नु भएको छ, संविधान त्यही हो, प्रधानमन्त्रीसँग अर्को संविधान छ, संविधान सभा अध्यक्ष सुभाष नेम्बाङसँग अर्को संविधान छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीसँग अर्को संविधान छ भन्दै शम्भु थापाले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको भलो नचाहने र केही स्वार्थीहरूले पार्टी छाडेर जाँदैमा केही फरक नपर्ने बताएका छन्। उनले भने, केही मान्छे निस्केका छन्, पिलो निचोर्दैमा ओजन घटेको हुन्न भनेर उनले बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई सिङ फुक्लेको तिल्के गोरुको संज्ञा दिएका छन्। दाङ पुगेका ओलीले तिल्के गोरुको उदाहरण सुनाउँदै अशान्ति मचाउने यो समूहसँग क्षमता नभएको दावी समेत गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, ओली समूहका प्रवक्ता प्रदीप गेवालीले भने आफूहरूले कसैलाई नहटाएको बताउँदै आयोगले आफ्नो पक्षमा निर्णय समेत गरेको दावी गरेका छन्। उनले भनेअनुसार हामीले कसैलाई हटाएका छैनौं, विस्तार गरेका मात्रै हौं, आयोगले हाम्रो पक्षमा निर्णय गरेको छ, औपचारिक पत्र पाएका छैनौं, पत्र पाएपछि औपचारिक धारणा ल्याउँछौं भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय गर्यो भन्दै प्रदीप गेवालीले भनेका छन्। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।